यो जिन्दगी भनेको चाहिँ एक बारको जीवन हो है। यो जिन्दगी भनेको चाहिँ मरिलानु केही पनि छैन। यस कारणले गर्दाखेरि जीवित होइन्जेल बाँचुन्जेल मोज मजा गर्नुपर्छ हैन। आफूलाई जे खान मन लाग्यो, जे गर्न मन लाग्यो हामीले त्यही गर्नुपर्छ भनेर हामी सोच्ने व्यक्तिहरू हौँ। यदि हामी अहिलेको समयमा यसरी नै हामी सोच्दैछौँ भने हामी 100% गलत छौँ। किन गलत छौँ? धर्मशास्त्र बाइबलले यो कुरा बताइएको छ कि हामीले गरेको हरेक असल होस् या खराब होस्, त्यो कुराको चाहिँ परमेश्वरले न्याय लिनुहुन्छ भनेको छ। उपदेशक 12:14 मा हामीले हेऱ्यौँ भने भन्नुको अर्थ के हो भने हामी मोज मजामा आफूलाई जे मन लाग्यो त्यही जीवन हामी जिउँछौँ भने, हामी खराब एउटा जीवन जिउँछौँ भने त्यो समयमा हामीले हाम्रो जीवनको हिसाब दिँदै गर्दाखेरि हामीले पाउने प्रतिफल भनेको के हो त? खराब प्रतिफल नै हो। त्यस कारणले गर्दा हामी असल हामीले जीवन जिउन जरुरी छ। त्यसै गरिकन गलातीको पुस्तक 6 अध्यायको 7 पदले के भन्छ भन्दाखेरि चाहिँ मानिसले जे रोप्दछ त्यसैको कटनी गर्दछ भनेर चाहिँ गर्नेछ भनेर लेखिएको छ। यसको अर्थ के हो भने तपाईँ र मैले अहिले रोप्ने समय हो। आज तपाईँ र मैले खराब कुराहरूको लागि जिन्दगीमा मोज मस्ती मजा गर्नुपर्छ भनेर हामी सोच्दैछौँ भने एक दिन यस्तो समय आउनेछ कि तपाईँ र मैले असल कुरा होइन, आशिषको कुरा होइन, तर खराब कुरा हामी पाउँदछौँ। तपाईँ जीवनमा असल व्यक्तित्व बन्नुभयो भने पछि गएर पनि तपाईँले असल कुरा प्राप्त गर्नुहुनेछ। यस कारणले गर्दाखेरि आज यस्ता कुराहरूको पछाडि तपाईँ र म लाग्नु हुँदैन। संसारले के सिकाउँदैछ होइन, तर परमेश्वरको वचनले मलाई के भन्छ भन्ने कुरालाई हामी जोड दिउँ भन्दै सबैजनालाई जय मसीह।